आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 11 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा जति पनि राशि हुनुहुन्छ, तपाईको आजको दिनको ताजा राशिफल कस्तो रहेको छ राशिफल प्रस्तुत गर्ने गर्छौँ। आजको दिन तपाईको लागि शुभ रङ, शुभ अङ्क, सहयोगी राशि, त्यसैगरी शुभ दिशा र इष्ट देवताको रूपमा आज जानकारी दिन्छौँ। आजको दिन कुन कुन कार्यमा शुभ र कुन कुन कार्यहरू अशुभ रहनेछन् सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। दैनिक राशिफल हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर वाट्सएप नम्बर रहेको छ, अथवा डाइरेक्ट यही नम्बर मोबाइलमा तपाईहरू सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 11 गते सोमबारको दैनिक राशिफल सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तित्वहरू आजको दिन तपाईको लागि सुखद र राम्रो अवस्था देखिन्छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सरकारी कामहरू गर्नुपर्ने छ भने आजको दिन सरकारी कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैगरी विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। गुरुजन, मानेजन, अग्रज व्यक्ति र पिता जस्ता व्यक्तिको साथ र सहयोगले सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरेसी सामग्रीहरू जोड्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतका लामो समयदेखिका कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेका छन्। त्यसैले हामी भन्छौँ जति पनि मेष राशि हुनुहुन्छ आजको दिन तपाईको लागि सुखद र राम्रो अवस्था रहेको छ र कर्मशील समय रहेको छ। शुभ अङ्क 1 रहेका छन्। त्यसैगरी रङ भनेको रातो रङ शुभ मानिन्छ। राशिको स्वामी ग्रह मङ्गल दक्षिण दिशा तपाईको शुभ रहेका छन्। सहयोगी राशि आजको दिन धनु राशि हुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू आज भाग्य र कर्मले साथ दिने अवस्था रहेका छन्। तपाईको लागि सामाजिक क्षेत्रमा मन जानेछ, धार्मिक तथा आध्यात्मिक चिन्तनतिर तपाईको मन जानेछ र आजको दिनमा कला, साहित्य, मनोरञ्जन क्षेत्रमा पनि तपाईको मन जानेछ। उच्च शिक्षा र उच्च ज्ञान प्राप्त गर्नको लागि पनि सुखद र राम्रो खालको अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँ वृष राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने आजको दिन तपाईको लागि देखिएका छन्। वृष राशि हुने कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। वृष राशि आजको दिनमा तपाईहरूको लागि पिताहरू, गुरुहरूको सम्मान गर्नुहोस्, उहाँहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। आज अरूको लागि सहयोग गर्नुहोस्, भोलिका दिनमा तपाईलाई मान सम्मान प्राप्त रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा तपाईँ धार्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र अरूको भलो चिताउने खालका कामहरू अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो कामभन्दा अरूको काममा बढी समय दिनुपर्ने अवस्था वृष राशिको लागि देखिएको छ। भाग्य र कर्मले साथ दिने भाग्यशाली राशिको रूपमा वृष राशि रहनु भएको छ। आजको दिन शुभ अङ्क भनेको तपाईको लागि 9 अङ्क रहेका छन्। शुभ त्यसैगरी दिशा भनेको पूर्व दिशा तपाईलाई राम्रो रहेका छन् र राशिको स्वामी शुक्र ग्रह रहेका छन्। सेतो रङ तपाईको लागि शुभ मानिन्छन्। सहयोगी राशि मकर राशि रहनेछन्। आजको दिन इष्ट देवताको रूपमा दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र तपाईको लागि चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। गोप्य कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नु, मिथुन राशिको लागि सफलता लिन सक्ने सम्भावना रहेका छन्। मिथुन राशि व्यक्तित्व आँटीताकीका कामहरू बन्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना कमै देखिन्छ। सवारी साधन चढ्दा, घरेसी कार्य गर्दा बहुत ख्याल गर्नुपर्छ। चोटपटक दुर्घटनाको सम्भावना आज रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि कर्मशील समय रहेको छ, तर आजको दिनमा आफ्नो दैनिक कार्यमा अगाडि बढ्नुहोस्। अरूको भरमा होइन, पार्टनरको भरमा होइन, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरू वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ। मिथुन राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म भन्छु, जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि नयाँभन्दा गरिएको काममा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क भनेको 8 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ भनेको पहेँलो रङ शुभ रहेका छन्। उत्तर दिशा राम्रो रहेको छ। त्यसैगरी सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवता भनेको भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्रलाई तपाईँले विशेष 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी तपाईँको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, वैवाहिक जीवन सफलता प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीको कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। मान सम्मानयुक्त समय रहेको छ र कर्कट राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्तसँग भेटघाट हुनेछ। कला मनोरञ्जन आदि क्षेत्रमा सरिक रहन सक्नुहुन्छ। विशेष सभा समारोहमा सरिक रहन सक्ने समय रहेका छन्। मान सम्मान मिल्नेछन् र आफन्तको भेटले मन हर्षित बनाउनेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी तपाईको लागि चन्द्रमा ग्रह रहनुहुन्छ र त्यसैगरी आजको दिनमा कर्कट राशि हुने रङ भनेको सेतो रङ राम्रो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन् र आजको दिनमा इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती दिव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। आँटीताकीका कामहरू बन्न सक्ने समय रहेका छन्। व्यापारमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था रहेको छ। विगत लामो समयदेखि रोकिएको काम बन्ने, मनमा खुसी रहने र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेका छन्। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ र विशेष गरेर आजको दिनमा तपाईहरू जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र यहाँहरू सिंह राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही अनावश्यक खर्च भने अवश्य बढ्नेछन्, नआत्तिकन अगाडि बढ्नुहोला र व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था देखिएका छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह, रङ भनेको रातो खैरो खरानी, शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान सूर्यको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँको लागि बौद्धिक क्षमता राम्रो रहनेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन् र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि देखिन्छन्। कन्या राशि हुने व्यक्ति विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो, विद्यार्थी भिसा विदेश गइसकेका व्यक्तिहरूको लागि झनै राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवन सकारात्मक रहनेछ। नयाँ शिक्षा, नयाँ ज्ञानहरू, नयाँ उमङ्गहरू तपाईँमा आउनेछन्। बल होइन बुद्धिको प्रयोग गर्नुहोस्। आफूभित्र रहेको सिप र क्षमताहरू प्रदर्शन गरेर कन्या राशि अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कन्या राशि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको हरियो रहेको छ। त्यसैगरी शुभ दिशा भनेका पूर्व दिशा रहेका छन् र सहयोगी राशि वृष राशि रहेको छ र आजको इष्टदेवताको रूपमा भगवान राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम राधा कृष्णाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ तुला राशिको बारेमा।
आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईको लागि नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र कर्मशील समय रहेको छ। आँटे ताकिएका कामहरू बन्छन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। घरेसी कार्यमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले काम बन्न सक्ने अवस्था तुला राशि देखिन्छन्। तुला राशि हुने व्यक्तिहरूको लागि कृषिमा राम्रो रहेको छ र आजको दिन घर बाहिर होइन घरभित्रको राम्रो रहेको छ। गरिएको कामलाई अगाडि बढाउनुहोस्, अरूको भरमा नपर्नुहोस्, पार्टनरले धोका दिन्छन्। विगत लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ, सरकारी कामहरू बनाउन सक्नुहुन्छ। विशिष्ट र अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। तुला राशि आजको दिनमा तपाईहरूको लागि चाहिँ के छ, कुनै पनि ठुलो काम, नयाँ काम सुरुवात गर्नको लागि प्रतीक्षा गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। शुभ अङ्क भनेको 4 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी रङ भनेको सेतो रङ रहेका छन्। दिशा उत्तर दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि मिथुन राशि तपाईँको परिरहेका छन्। इष्ट देवताको रूपमा देवी पार्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम पार्वती दिव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। पराक्रम बढ्नेछ, दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछन्, साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुनेछ। खेल क्षेत्रमा कुनै पनि प्रतिस्पर्धात्मक कार्यमा भने वृश्चिक राशि सफलता लिन सक्ने समय रहेका छन्। धन कमाउन सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगबाट फाइदा लिन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। व्यापार, व्यवसाय, नोकरी जहाँ र जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँमा वृश्चिक राशि सफलता लिन सक्ने समय रहेका छन्। आजको दिन तपाईँको लागि लगानी लगाउन सक्ने समय रहेका छन् र कार्यको सुरुवात गर्न सक्ने समय पनि रहेका छन्। पराक्रम बढ्नेछ र अग्रज व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्ने देखिन्छ। वृश्चिक राशि 3 अङ्क राम्रो रहेका छन्। राशिको स्वामी ग्रहको रूपमा मङ्गल ग्रहलाई लिन सकिन्छ। रङ भनेको रातो रङ रहेका छन्। दिशा राम्रो पश्चिम दिशा रहेका छन्। कर्कट राशि सहयोगी राशि रहनेछन्। आज हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। धन कमाउन सक्नुहुन्छ र आजको दिनमा तपाईँले धन लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने अवस्था देखिन्छ। र यहाँहरूको जति पनि धनुराशि हुनुहुन्छ नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो अवस्था देखिन्छ। धनुराशि हुने व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि सबैभन्दा राम्रो पक्ष भनेको के हो भन्नुहुन्छ भने शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। आफ्नो बोली र बानीद्वारा तपाईले कामहरू बनाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। चल अचल सम्पत्तिको प्रयोगबाट सफलता लिन सक्नुहुन्छ र गोपनीयताबाट पनि फाइदा लिन सक्ने सम्भावना रहेका छन्। दुई अङ्ग राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, पहेँलो रङ राम्रो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशिको रूपमा सिंह राशि तपाईँको लागि रहेको देखिन्छ। अब त्यसैगरी इष्ट देवताको रूपमा भगवान शिवको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू शुभ अङ्क भनेको तपाईँको लागि 1 रहनेछ। आजको दिन मकर राशिको लागि राशिको स्वामी ग्रह शनि ग्रह रहनेछन्। पूर्व दिशा धेरै राम्रो रहेका छन्। कन्या राशि सहयोगी राशि तपाईँको रहनेछ। आजको दिन तपाईँको चन्द्रिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देवीय नमः यो मन्त्र मकर राशिले जप गर्नुभयो भने शुभ रहनेछ। मकर राशि मिठो चिजहरू खान पाउनुहुन्छ, मान सम्मान मिल्नेछ, आँटेका कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। वैवाहिक जीवन राम्रो हुनेछ। मकर राशि प्रेम सम्बन्ध पनि राम्रो हुनेछ र आजको दिनमा मान सम्मान मिल्ने, विशेष सभा समारोहमा अगाडि बढ्न सक्ने र कुनै पनि क्षेत्रको नेतृत्व लिनुपर्ने अवस्था रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्, मन चङ्गा हुनेछ, सकारात्मक किसिमको ऊर्जा हुनेछ र आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कार्यमा सफलता प्राप्त गर्ने मकर राशि राम्रो अवस्था देखिएका छन्। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईँको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विदेश जानेहरूको लागि राम्रो र पहिले विदेश गइसकेका व्यक्तित्वहरूको लागि सुखद र राम्रो अवस्था कुम्भ राशि देखिन्छन्। आजको दिन कुम्भ राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना कम देखिन्छ। आम्दानीको तुलनामा खर्च बढ्नेछ, फाइदाको तुलनामा बेफाइदा बढी हुनेछ। त्यसैले छरछिमेकी आफन्तमा असमझदारी बढ्न सक्छ। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने कुम्भ राशि रहनेछन्। आजको दिन हतार नगर्नु, सामान हराउने, बिर्सिने, चोरी हुने डर रहेको छ, त्यो कुरामा ख्याल गर्नुहोला। विदेश रहनेहरूको लागि राम्रो र घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि कुम्भ राशि राम्रो रहेको छ। शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी शनि ग्रह, रङ ध्वासे रङ राम्रो रहेको छ। दिशा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला राशि रहेका छन् र इष्ट देवताको रूपमा महाकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि आम्दानी बढ्नेछ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। हिजोको दिनमा मेहनत र परिश्रम गर्नुभयो, लगानी लगाउनुभयो, आज फाइदा हुनेछ र कमाउन सक्नुहुन्छ। आजको दिन पराक्रम बढ्नेछ, सवारी साधनको सुख रहनेछ र आजको दिन शैक्षिक क्षेत्र राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आँटेताकीको काम बन्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने र आजको दिन कर्मशील रहन सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेका छन्। आफन्तको सहयोग जुट्नेछ, दाजुभाइको साथ र सहयोगले पराक्रम बढ्नेछ। मीन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था रहेको छ। 2 अङ्क लक्की रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ भनेको पहेँलो रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। इष्ट देवताको रूपमा भगवान रुद्रको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रले तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, आज तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गऱ्यौँ। आजको राशिफल, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, यानि कि 9847844095 तपाईँको लागि खुला रहेको छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भोलि पुनः अर्को राशिफल लिएर उपस्थित रहनेछौँ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानल, राशिफल टेलिभिजन युट्युब च्यानल, त्यसै गरी राशिफल ज्योतिष नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।